कृषि मन्त्रालयले जिल्ला अनुसार माछा, धान, अदुवा, सुन्तला, तरकारी लगायतका कृषि उपजको जोन, सुपर जोन कार्यक्रम विभिन्न जिल्लामा सञ्चालन गरिरहेको छ। पाल्पाको तानसेन नगरपालिकामा तरकारी जोन कार्यक्रम अन्तर्गत किसानहरूलाई कृषि मेसिनरी औजार, साना सिंचाई प्रोत्साहन कार्यक्रम, आवश्यक तालिम, कृषि बजारीकरण सञ्जाल क्षमता विकास जस्ता कार्यक्रम चलाइएको छ। पाल्पामा चलाइएको परियोजनाको प्रभावकारिता र समस्याबारे जानकारी लिन पुगेको कृषि राज्यमन्त्री सरिता प्रसाई सहितको टोलीलाई किसानले उत्पादन भएपछि बजारीकरण, सिंचाईको सुविधा, नियमित माटो परीक्षण, अर्गानिक मल र अर्गानिक विषादी प्रयोगमा राज्यले अझै पर्याप्त लगानी नगरेको गुनासो सुनाए।
10 रुपियाँ हो कि 15 रुपियाँ हो कि 20 रुपियाँ हो, किसानले यो रेसियोमा बेच्न पाउनु पर्यो।
उत्पादन गरेको अहिले काउली 8 रुपियाँमा बेच्न परिरहेको छ। ताकि यसको हामीले लगानी गर्दाखेरि यसको 10-12 रुपियाँ त यसको मूल्य नै पर्छ लगानीमै। तर इन्डियातिरको अरूको कुरा सुन्दाखेरि सरकारले बेहोर्छ अरे भन्ने खालको सुनिन्छ। त्यही खालको हामीलाई पनि के छ प्रावधान?
अलि लेबर भएर काम गर्ने काम चाहिँ महिलाहरूको छ। माटो, हाम्रो यो माटोलाई बिसन्चो भइरहेछ। माटोको अवस्था के छ त भनेर किसानले जान्न पाएको छैन। त्यो विषादीले हाम्रो मानव स्वास्थ्यलाई असर पारेको छ, हामीले बुझेको कुरा। त्यसले गर्दा त्यसको विकल्प के त?
एउटा बाली रिसर्च सेन्टर एउटा खोलियो र प्रयोगशाला जस्तो भयो भने यो क्षेत्रको लागि यो बाली उपयुक्त छ, यो माटोको लागि उपयुक्त छ भन्ने खालको त्यो एउटा भइदिए अलिकति प्रभावकारी हुन्थ्यो।
तर बेच्ने बेलामा चाहिँ हाम्रो तल झरेको हुन्छ। योसम्म सुनेर आएको छु कि काउलीको जराबाट मानिसहरूको सबै प्रयोग हुन्छ, तर त्यो किसिमको प्रविधि हामीलाई चाहियो नि।
तरकारी बाली निरीक्षण गर्दै कृषि राज्यमन्त्री प्रसाईले पनि किसानको समस्या समाधानका लागि आवश्यक नीति नियम बनाउन सक्दो पहल गर्ने आश्वासन दिइन्।
किसानले दिएको किसानको कुरै सुन्नलाई यहाँ आएको, घर घर आएको छु, गाउँ गाउँ आएको छु। परियोजना दिएको ठाउँमा आफ्नै आँखाले आफ्नै नजरले उहाँसँग भेटेर कुरा गरेको छु। उहाँहरूको सुझावलाई नै अब कृषि मन्त्रालयले के गर्ने हो भने त्यस अनुसार परिवर्तन गर्दै लान्छ। किसानले के सोचेका छन् त्यो अनुसार मन्त्रालयले ढाल्ने भनेर हामी।
पाल्पामा सञ्चालित परियोजना अन्तर्गत तरकारी उत्पादनमा वृद्धि भएको छ। किसानहरू पनि उत्साहित छन्। तर परियोजना अन्तर्गत किसानहरूलाई एउटै बाली भन्दा फरक फरक बाली लगाउन प्रोत्साहित गर्ने विषयमा पनि आवश्यक अध्ययन भइरहेको परियोजना प्रमुख डाक्टर नरहरि प्रसाद घिमिरेले जानकारी दिए।
बजारको माग के छ, उपभोक्ताको माग के छ, इन्डियाबाट कुन तरकारी आइरहेछ भन्ने कुरालाई विचार गरेर यहाँको चाहिँ त्यो तरकारी लगाउने चाहिँ तरकारीमा चाहिँ विविधीकरण र चाहिँ तरकारी लगाउने योजनामा चाहिँ अलिकति बढी छलफल गरेर प्रतिस्पर्धात्मक तरिकाले विविधीकरण गरेर अगाडि बढ्न चाहिँ जरुरी देखियो।
किसानहरूमा यन्त्रीकरणको प्रयोग बढेको र कार्यक्रमबाट प्रभावकारिता देखिएकोले उत्पादनसँगै तरकारी प्रशोधन र संकलन कार्यक्रमको आवश्यकता समेत देखिएको छ, जसका लागि राष्ट्रिय योजना आयोगले नीति तथा कार्यक्रम बनाई सहयोग गर्ने आयोगका सदस्य प्रभु बुढाथोकीको भनाइ छ।
काम भनेको अब यस्ता राम्रा सफल योजनाहरूलाई राष्ट्रव्यापी रूपमा लैजाने र त्यसको लागि चाहिँ राष्ट्रिय कार्यक्रमहरू बनाउने र कृषि मन्त्रालय र अन्य निकायहरू मार्फत त्यसलाई लागू गराउने हो।
अनुगमनका क्रममा स्थानीय किसानले भोग्नु परेको समस्या परियोजना एकाइ व्यक्त गरेपछि किसानहरू उत्साहित छन्। परियोजनाले पनि किसानले राखेको गुनासो र समस्या 2 महिनाभित्र समाधान हुने प्रतिबद्धता जनाएको छ।
आज हामीले यहाँ आउँदाखेरि पाँचवटा समस्याहरू देखिए। एउटा समस्या चाहिँ माटो परीक्षण हुन नसक्नु, त्यसलाई हामी तत्काल समाधान गर्नको लागि चाहिँ प्रधानमन्त्री परियोजना मार्फत गर्नेछौँ। अर्को चाहिँ प्राङ्गारिक मलहरूको घर घरमा भर्मी कम्पोस्ट बनाउनको लागि हामी सहयोग गर्नेछौँ। उहाँहरूको अनुसार चाहिँ बजारको सुविधा छैन, बजार मूल्य पाएन भने त्यसलाई के गर्न सकिन्छ। र चौथो कुरा चाहिँ यहाँहरूले उत्पादन गरेको वस्तुहरू अझै पनि चाहिँ एउटा मात्रै ढुवानीको साधन छ, अर्को भइदिए हुन्थ्यो भन्नुभएको छ।
राज्यमन्त्री सहितको सरकारी टोलीले किसानको घर घरमै पुगेर समस्या सुनेपछि आफूहरूलाई परेको अप्ठ्याराहरू सम्बोधन हुनेमा अधिकांश किसान उत्साहित छन्। पाल्पाबाट किरण कौशलको रिपोर्ट।